So I hope you all are fine, I am fine. र आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ अस्ति मैले ट्रेलर भिडियोमा हालेको थिएँ है। So it's about Khechuperi and Manghim, so enjoy the video.
हिलो छैन रहेछ है धन्न। So look at the view guys, एकदमै दामी छ नि त होइन भ्यू चाहिँ। सो खासैमा भन्नुपर्दा चाहिँ यो अहिले हामी चाहिँ यो कञ्चनजङ्घा वाटरफल्सको अगाडिपट्टिदेखि चाहिँ एउटा जुन चाहिँ सर्टकट छ माथि जुन चाहिँ खेचुपेरी जाने है, त्यो बाटो गइरहेछौँ। सो त्यो बाटो चाहिँ 7-8 किलोमिटर्स मात्रै छ नि त माथि निक्लिनु। सो अलिकति अब अफरोड गर्नुको मजा भनेको अलिकति अर्कै भिन्नै मजा हुन्छ होइन। That's why off road गर्दै यो बाटो हेर्न सक्नुहुन्छ। यहाँबाट पारी टासिडिङ गेरेथाङहरूको भ्यू एकदमै दामी देखिरहेछ है। सो माथि देख्नुहुँदैछ Manghim. So let's take a break of Manghim है।
So once again welcome back. So finally हामी चाहिँ यता माङ्गिम पुगिसकेको छौँ होइन। सो अन the way Manghim परेर चाहिँ अब होइन आएको बेलामा यसो तपाईँहरूलाई माङ्गिम पनि घुमाइदिउँ नि त होइन। सो अलिकति मास्क खोलिदिउँ होला। सो माङ्गिम पनि भिजिट गरेर, this is the back view of Manghim है। सो हेरौँ है, माङ्गिमको अगाडि यताबाट गएर फ्रन्ट भ्यू चाहिँ यतापट्टिबाट रहेछ नि त माङ्गिमको। सो let's see है, भिडियो पुरा हल्लिँदो रहेछ। So let's see the view होइन, front view of Manghim. यतिकै राउन्ड लगाएर जाउँ। सो अब हामी फर्किँदैछौँ होइन। सो माङ्गिम पनि भिजिट गरेर अब हामी जानेछौँ खेचुपेरी होइन। सो बाइकमै गएर भेटौँ है त गाइस।
सो यसरी नै भिडियोलाई लामो नबनाइकन माथि मेन रोड पुगेर भेटौँ है त गाइस। अब हामी चाहिँ मेन रोड पुग्यौँ भनौँ न, यता जाने हो खेचुपेरी। सो this यता चाहिँ पेलिङ गेजिङ चाहिँ यो बाटो जान्छ होइन। र यो जुन चाहिँ उँधो हामी आएको बाटो चाहिँ हामी यहाँ तल निक्लेर जुन चाहिँ युक्साम रोड पनि निक्लिन सकिन्छ है यो बाटो चाहिँ। So that's it. So यति गर्दै हामी अगाडि बढौँ है। हेलो रिन्छेन, माथि खेचुपेरी गएको कहाँ? Okay bye. So हामी चाहिँ अघि यति राम्रो बाटो नहिँडेर होइन अफ रोडिङ गर्नुको मजा चाहिँ छुट्टै छ, त्यस कारणले गर्दाखेरि चाहिँ अफ रोडबाट आएको नि त।
सो गाइस, हामी चाहिँ अलिकति अब यहाँनिर जुन चाहिँ रोडमा पुरै लेउ लागेको रहेछ है, त्यसले गर्दाखेरि चाहिँ अब बाइक स्लिप भयो होइन। सो अब त्यस्तो साह्रो डेन्जर चोटहरू चाहिँ लागेन, अब त्यही अलिकति बाइक चाहिँ अब चिप्ल्यो भनौँ न, त्यस्तो साह्रो केही भएन। त्यो सेफ गार्डले गर्दाखेरि चाहिँ पुरै सेफ भयो। अन्त यदि तपाईँहरू पनि अब राइडर्सहरू हुनुहुन्छ है, यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिले चाहिँ अब जुन चाहिँ यो रेनी सिजनमा चाहिँ यो कुरा चाहिँ मलाई थाहा थिएन है। यो रेनी सिजनमा चाहिँ एकदमै कार्पेटिङमा चाहिँ यस्तो डेन्जर लेउ लागेको हुँदो रहेछ है। त्यो लेउबाट चाहिँ अब अलिकति त्यो जुन चाहिँ गाडीको टायर हिँडेकोबाट मात्रै हिँड्नुपर्ने रहेछ। मलाई चाहिँ त्यस्तो लेउ लागेको हुन्छ भनेर मैले त त्यो थाहा पनि थिएन। सो बी सेफ है, त्यो कुराहरू याद गरेर हिँडिदिनु होला।
यहाँनिर हो पार्क गर्ने। सो यहाँनिर पुलिस चेक पोस्ट एन्ड त्यताबाट चाहिँ भित्र लेकको लागि यहाँबाट भित्र जानुपर्छ होइन। सो हामी चाहिँ खेचुपेरी पुग्यौँ है। सो हेर्नुहोस् खेचुपेरी, यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ है। सो यस्तै छ यहाँको नजारा चाहिँ। सो अलिकति अब यहाँबाट त मास्क अलिकति खोलौँ होला होइन। सो यस्तै छ हेर्नुहोस्, it's the gate अनि बाहिर म होइन। सो यहाँदेखि चाहिँ पहिला चाहिँ अब यहाँनिर टिकट काउन्टरहरू चाहिँ यहाँ पछाडि नै थियो। I forgot to अलिकति देखाउनु बिर्सेछु है। र टिकट काउन्टरहरू त्यहाँ थियो, अब एकदम त्यहाँ दोकानहरू थियो पहिला माछाको फिडहरू। जुन चाहिँ मोनेस्ट्री छ, मोनेस्ट्री चाहिँ यहाँबाट जान्छ होइन उँभो।
जुन चाहिँ मोनेस्ट्रीको गेट छ अहिले बन्द रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब पानी पनि पर्दैछ, अलिक छिटो छिटै जानुपर्छ होला होइन। सुन एकदम पिस वे। सो हामी चाहिँ लेकपट्टि जाँदैछौँ है। It takes around 5 minutes. So finally हामी चाहिँ लेक पुगिसकेको छौँ है। Look at the view, एकदमै दामी लेक। लेक चाहिँ यहाँनिर छ। सो धुप जलाउने जग्गा रहेछ, यहाँनिर पनि एउटा गुम्पा रहेछ। एन्ड then यहाँ उतापट्टि चाहिँ एकदमै चडक्कैको बनिएको रहेछ, चडक्कै दामी रहेछ, नयाँ बनिएको रहेछ होइन यो चाहिँ। सो अहिले भर्खर त्यति साह्रो कम्प्लिट भएको छैन होला त्यो चाहिँ। सो यहाँनिर चाहिँ केही गाइडलाइन्सहरू रहेछ होइन। सो सबै पढिबस्नु चाहिँ। अब हामी चाहिँ जुत्ताहरू यहाँ खोल्यौँ है। जुत्ता खोलेर हिँड्दा त पुरा त्यो बानी नभएर अलिक कस्तो कस्तो हुँदो रहेछ। अब यहाँबाट भित्र इन्ट्री, भित्र जाउँ है त। सो यहाँनिर है, यता जाउँ होइन, पानी पनि पर्नु थाल्यो। सो यहाँनिर चाहिँ यस्तो बाटो बनाएको छ। And then look at the view of Khecheopalri होइन, हेर्नुहोस् मजाको दामी छ। सो एन्ड लेकको यहाँनिर पूजा गर्ने जग्गा चाहिँ यहीँ छ होइन, यहाँ तपाईँहरू पूजाहरू गर्नु सक्नुहुनेछ। सो यहाँ पर ब्रिज, सो यता लेक होइन, यहाँ बेसी ढिला नगरिकन सो let's go. हामी चाहिँ लेक भिजिट गरेर माथि भ्यू पोइन्ट जाँदैछौँ है। यहाँ देख्न सक्नुहुन्छ बोर्ड चाहिँ यहाँ रहेछ, welcome view point to Guru Rinpoche cave अरे हो। सो त केभबाट जाउँ न त, बाटो पनि हिलो हिलो रहेछ। यहाँनिर हामी चाहिँ फोटोसोटो लियो होइन। यहाँनिर चाहिँ गुरु पद्मसम्भव हो कि कसको उयो पनि रहेछ, सायद कोही गुरु रिम्पोजीहरू होला। सो हेर्नुहोस् यहाँ मजाले पेन्टिङहरू गरेको रहेछ होइन यहाँ हुँदी। सो यहाँ तलतिर पनि दामी दामी। चाहिँ उकालो जाँदैछौँ होइन, उकालो चाहिँ माथि भ्यू पोइन्टको लागि। अन्त मेरो भाइ यहाँ आउँदैछ, अन्त हामी दुई भाइ है जाँदैछौँ। अनि यहाँसम्म आएर पनि माथि भ्यू पोइन्टबाट लेकको फुल भ्यू नहेरिकन फर्किनु त अब अलिकति मिलेन है। सो आज चाहिँ हातले नै भ्लग गरिरहेछ, कुन चाहिँ मेरो ट्राइपोड चाहिँ है, ट्राइपोड भाँचेर जुन चाहिँ छ यो माथिको मोबाइल होल्डर नै लडेर अघि हल्का बाटो चिप्लो रहेछ, चिप्लेर लडेर चाहिँ भाँचिएको छ। अब के गर्नु, त्यस्तै हो, आज अलि हल्का बुरा दिन भनौँ न, अब जहिले त्यस्तै हो, अब हल्का स्ट्रगल गरेर हिँडिरहेको बेलामा त्यस्तो भइदिन्छ होइन। तैपनि केही छैन, यसमा खुसी नै छु भनौँ न होइन। अन्त अर्को कुरा, हामीलाई चाहिँ वेदरले चाहिँ अब एकदम साथ दिइरहेछ भनौँ न, किनभने यस्तो दिन भएर छ, पानी पनि परिहालेको छैन, हामीलाई जस्ट भिडियो गर्ने चाहिँ चान्स दिइरहेको छ भनौँ न है। जुन चाहिँ गुरु रिम्पोजीस केभ भन्दै थियो, केभ पनि यहाँनिर रहेछ। सो जाउँ है केभ। सो हामी चाहिँ केभ पनि पुग्यौँ है। सो केभ चाहिँ यस्तो रहेछ, भित्र जानु चाहिँ अलिक डर डर लाग्यो मलाई त, जाने भित्र जाउँ, डर पो लाग्यो मलाई। सो हामी चाहिँ अहिले केभभित्र छौँ है। यहाँनिर चाहिँ गुरु रिम्पोजीको स्ट्याचु पनि रहेछ। सो यहाँनिर पूजाहरू पनि गर्दा हुने रहेछ होइन। केभ मैले सोचेको पनि थिइनँ है यहाँ केभ छ भनेर, तल बोर्डमा देख्दाखेरि चाहिँ अलिक केभ चाहिँ कहाँनिर छ भनेर अलिक सोच्दै आउँदै थिएँ। सो फाइनली यहाँनिर केभ रहेछ होइन। So that's it. So video बेसी लामो हुन्छ होला होइन, जाउँ फेरि अहिले पानी पछाडि देख्नुहुँदैछ लेक है, कम्ती मात्रामा देख्दैछौँ। र हाम्रो आजको destination view point is over there. So माथि गएर भेटौँ है त। So this is the view point है।
This is the view है। सो यही नै हो खेचोपारी लेकको भ्यू। सो आज चाहिँ अलिकति अघि पानी परेकोले गर्दाखेरि आकाशहरू क्लियर छैन है। हामीले अघि बाइकहरू चाहिँ त्यहाँ पर पार्क गरेर आएको होइन। This is the view. So यहाँ माथि हेर्नुहोस्। सो यहाँ पर पनि रहेछ है गाउँहरू, चार पाँचवटा घरहरू रहेछ। सो यहाँहरूको चाहिँ अब जुन चाहिँ डेली युजेसहरू छ, त्योहरू चाहिँ जुन चाहिँ हामीले बाइक राखेको छौँ त्यहीँबाट नै अब बोकेर ल्याउनुपर्छ नि त। सो यहाँनिर चाहिँ अब रोडहरूको सुविधा छैन, त्यसैले हामी पनि हिँडेरै आएको होइन। सो यस्तै छ। हामीले यहाँ माथि भ्यू पोइन्टबाट भ्यू पनि हेऱ्यौँ है। सो अब भिडियोलाई बेसी लामो नभइकन आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनुपर्छ होला। एन्ड then म के भन्न चाहन्छु भनेदेखि चाहिँ, if you are new to my channel, please do subscribe है। एन्ड यो छेउमा रहेको बेल आइकनलाई दबाउनु नभुल्नु होला। सो किप सपोर्टिङ। अन्त यो मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक त जरुर बनता है, होइन? सो अन्त अर्को कुरा, फिडब्याकहरू दिनु छ भने प्लिज कमेन्ट डाउन। आजको भिडियोलाई यहीँ टुङ्गाउनुपर्छ होला। Bye bye guys, see you next vlog.